जेनजी आन्दोलनका शहीदको सम्मान गरिनुका साथै शहीद परिवारको लागि सम्मानजनक आर्थिक सहायता सुनिश्चित गरिसकिएको छ। आन्दोलनका घाइतेका लागि निशुल्क स्वास्थ्य उपचार, घाइतेको अवस्था अनुसार मासिक भत्ता र उद्यमशीलता विकासका कार्यक्रम सञ्चालन गर्नेछौँ। सरकारी कार्यालयले निर्माण गर्ने भौतिक संरचना, डिजिटल प्रविधि, वेबसाइट र सफ्टवेयरहरू सबै किसिमका अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्न मिल्ने ढाँचामा विकास गर्दै लैजानेछौँ। सबै प्रदेशमा अपाङ्ग पुनर्स्थापना केन्द्र स्थापना गर्दै जानेछौँ। अटिजम भएका बालबालिकालाई लक्षित गरी पूर्वाधारयुक्त आवासीय नमुना विद्यालय सञ्चालन गर्नेछौँ।
यो भुपु सैनिक चोक हो। यहीँबाट धेरै जवानहरू देशका लागि हिँडे, वर्षौंपछि यहीँ फर्किए।
यो चोक चाहिँ हामी सैनिकमा जागिर खाएपछि के राखौँ के राखौँ भन्ने ठाउँको नाम राख्ने ठाउँ भयो।
हजुर
त्यो ठाउँको नाम चाहिँ भुपु सैनिक टोल राखौँ न, अनि सबैजना पेन्सन लिइसक्यौँ, त्यसलाई चाहिँ अनि भुपु सैनिक टोल राखौँ अनि सबैले चिनिन्छ भनेर भुपु सैनिक टोल राखेको छौँ।
हजुर।
समयले कोहीलाई परदेश पुर्यायो, कोहीलाई सहर, तर यही चोकको छेउमा एउटा सैनिक परिवार आज पनि आफ्नो जीवनको सबैभन्दा कठिन युद्ध लडिरहेको छ।
यो परिवारमा चाहिँ को को बस्नुहुन्छ अङ्कल?
यो परिवारमा हामी आमा, दाइ अनि म, भाइ अनि मेरो छोरीहरू बस्छौँ।
भनेपछि संयुक्त परिवार हुनुहुन्छ यही घरमा होइन?
हजुर, यो सबैजना यहीँ छौँ नि।
कति वर्षको उमेरमा चाहिँ जागिरमा लाग्नुभयो?
म जागिर खाँदाखेरि 19 वर्षको थिएँ।
19 वर्षको उमेरमा जागिर खानुभयो होइन, सशस्त्र प्रहरीमा।
हजुर हजुर
उहाँ हुनुहुन्छ याम श्रेष्ठ। उहाँले मात्र होइन, यो घरबाट अरू 3 जना दाजुभाइले पनि देशको सेवा गर्नुभयो।
हजुर। जेठा पनि माइला पनि आर्मीमा जागिर खाएर अहिले जेठा दाइ चाहिँ विदेशतिर हुनुहुन्छ, माइलो दाइ चाहिँ काठमाडौँतिर जानुभएको छ।
हजुर हजुर।
करिब 16-17 वर्ष देशको सेवा गरेपछि उहाँहरूका दाजुभाइ सँगसँगै उहाँ पनि घर फर्किनुभयो।
कहिले कहिले बिहा गर्नुभएको भाउजूसँग चाहिँ?
ए भाउजूसँग त 2065 सालमा बिहे गरेको नि भाइ।
भनेपछि जागिर खाएपछि
जागिर खाएको 6-7 वर्ष पछाडि बिहे गरेको।
वर्ष पछाडि बिहा गर्नुभयो है?
हजुर हजुर।
कि माघी बिहा हो कि पुरै लभ स्टोरी छ
यो लभ स्टोरी बिहे गरेको।
नै हो होइन? ल त्यसो भए बिहे भएको त अब दुईजना छोरीहरू छन् होइन?
हजुर।
कति कति वर्षका छन् छोरीहरू चाहिँ?
एउटा छोरी 17 वर्ष पुगे, ठुलो छोरी चाहिँ, कान्छी छोरी चाहिँ 8 वर्षको पढ्दैछ।
हजुर, पढ्दै होला नि त है? दुईजनै पढ्दैछन्?
हजुर।
ए, कति कतिमा पढ्दैछन्
एउटा चाहिँ 11 इक्जाम दिएर सक्यो ठुली चाहिँ, सानो चाहिँ भर्खर 2मा पढ्दैछ।
ठुली चाहिँ? हजुर। ए, पढाइ कस्तो छ नानीहरूको?
पढाइ ठुलोको पनि ठिकै छ, सानोको त्योभन्दा अलिक राम्रो छ सानोको चाहिँ।
सानोको चाहिँ राम्रो छ है?
हजुर
ए, तपाईँको नाम भनिदिनु न त त्यहाँ अङ्कललाई।
मेरो नाम साई श्रेष्ठ।
साई श्रेष्ठ हो। कति वर्षको?
8
8 वर्ष। कतिमा पढ्छ?
2मा।
वर्ष। अब ठुलो भएर के हुने त? डाक्टर हुने? डाक्टर भएर के गर्ने? बाबा मम्मीलाई निको पार्ने हो? यो चाहिँ तपाईँको पुरानो जागिर खाँदाखेरिको यादहरू रहेछ है।
हजुर।
आमा, हिरो नै देखिनुहुँदो रहेछ नि त, ढ्याप्प बन्दुक बोकेर। यो चाहिँ कहाँको हो?
यो चाहिँ हेडक्वार्टरमा बस्दाखेरि हो, काठमाडौँको।
हेडक्वार्टर भनेको काठमाडौँको? आमा, यो पनि त्यही रहेछ, पेस्तल बोकेर बस्नुभएको रहेछ। यो चाहिँ फेरि झन् खतरा हेलिकप्टर कहाँको हो यो चाहिँ अङ्कल?
यो चाहिँ लुक्ला बस्दाखेरि, सोलुखुम्बु लुक्ला बस्दाखेरिको त्यहाँको।
ए, कपाल त पुरै यो तेरे नाम जस्तो बनाउनु भएको रहेछ त।
यो त्यतिखेर जागिर खाँदाखेरि सङ्कटकाल थियो, जागिर खाँदाखेरि के अरे सङ्कटकालमा त्यतिखेर माओवादीले नचिनोस् भनेर माओवादी जस्तै भएर कपाल पालेर त्यस्तो बनाएको।
अँ, ए भनेपछि त्यति मतलब आर्मीहरूले पुलिसहरूले त कपाल खासमा पाल्न पाउँदैन थियो नि त होइन, सङ्कटकालले गर्दा?
पाउँदैन थियो। तर पनि त्यो सङ्कटकालमा गर्दाखेरि सङ्कटकालले यो खेमराज गुरुङ चाहिँ
ए गायक खेमराज गुरुङ।
हजुर, अनि यो रिमा गुरुङ यो लुक्ला एयरपोर्टमा चाहिँ कन्सर्ट हुँदाखेरि चाहिँ उहाँहरू आउनुभएको थियो।
ए ए ए अँ
त्यतिखेर सँगै बसेर अनि फोटो खिचाएको।
ए तपाईँ चाहिँ कहाँ हुनुहुन्छ त्यो फोटोमा?
यो यहाँ हेर्नु त, यहाँनिर छु नि म।
अनि त्यो तपाईँलाई डर लागेन यस्तो देशमा यस्तो सङ्कटकाल चलिरहेछ, मैले चाहिँ फेरि त्यो त भनेको त तपाईँको त युद्धमा पनि जानु पर्थ्यो, आफू मर्छु होला भोलि यस्तो यसमा त जानु हुँदैन म भने जस्तो लागेन?
हजुर, मलाई त्यतिखेर कस्तो भयो भन्दाखेरि म मात्रै छुइनँ, यहाँ देशको लागि सेवा गर्नलाई धेरै मान्छे आएको थियो कि त्यहाँ।
ए
यो म मऱ्यो भने त अरू पनि त मर्छ नि त भन्ने मेरो विचार भयो। म त यतिमा त मरिहाल्दिनँ, अनि यत्रो साथीभाइहरू मर्छन् त म पनि मर्दैन त के भएर त, देशको लागि मर्दाखेरि सानो त भइन्न, देशको लागि केही गरौँ न भनेर अनि त्यसको लागि जागिर खाएको सशस्त्रमा।
ए त्यसको लागि हतियार उठाइयो है।
हजुर हजुर,
त्यस्तो युद्धहरूमा त पर्नु भएन नि?
युद्धमा परेँ नि भाइ म।
पर्नु भयो है?
युद्धमा परेँ, युद्धमा परेर मेरो यहाँ हातमा हेर्नु न, यहाँ गोली लागेको छ नि, यहाँ देख्नुभयो?
हजुर। ए ए गोली लागेको हो?
हजुर, यो गोलीले लागेर यस्तो भएको छ नि। त्यतिखेर धेरै तनाव भएको थियो नि युद्धमा।
ए
म सोलुखुम्बु बस्दाखेरि चाहिँ माओवादी र हाम्रो चाहिँ जस लडाइँ नै भयो, भिडन्त भयो।
भिडन्त भयो। हजुर।
माओवादीले मलाई झनै मारे नै भनौँ न। अब मेरै छेउमा त्यो बम हुन्छ, एची बम भन्ने, त्यो पड्काइदियो।
अँ अँ हो।
तर मेरो अब दिन दशा बलियो, मलाई केही भएन भनौँ न। त्यो त मरिएन। गोली पनि हानेको, गोलीले चाहिँ गोलीले पनि लागेन, गोली चाहिँ भित्र भित्तामा गाडियो, तर मलाई लागेन। त्यतिखेर रमाइलो भयो अब भयो भनौँ न।
युद्ध भइरहेको छ यता ज्यान खतरामा छ, तपाईँलाई रमाइलो भइरहेको थियो होइन?
हजुर, अब सबैजना साथीभाइ सबै म मात्रै थिइनँ, धेरै साथीभाइ पनि थियो। साथीभाइको बिचमा म मरे के हुन्छ र, देशको लागि मर्नु त हो, अरू साथीभाइ मर्दाखेरि म पनि मर्दाखेरि के हुन्छ र भनेर मैले चाहिँ अनि जस लडाइँ लडियो। लडाइँ लड्दाखेरि जस रमाइलो भयो। उनीहरूले सके उनीहरूले हान्थ्यो, मैले सकेँ मैले हान्थेँ, हामी हान्थ्यौँ, त्यो रमाइलो भयो भनौँ न।
त्यो दिनहरू सम्झिँदा अहिले कस्तो लाग्छ तपाईँलाई?
त्यो दिनसम्म त त्यतिखेर त रमाइलो थियो नि हो। साथीभाइ साथीभाइ बसेर रमाइलो गरिन्थ्यो, सँगै हिँडिन्थ्यो, धेरै लामो लामो हिँडिन्थ्यो नि, 15 दिन 20 दिनसम्म टाढोसँग हिँडिन्थ्यो। अनि 15 दिन 20 दिन पछाडि मात्रै अनि मात्रै बिहार फर्केर आइन्थ्यो। जस रमाइलो थियो भनौँ त्यतिखेर।
अहिले अब 15 दिन 20 दिन हिँड्ने यी खुट्टाहरू, यी शरीरहरू अहिले अब 15-20 मिनट पनि हिँड्न थाक्छन् होइन?
अहिले त 15 मिनट होइन, अहिले त 5 मिनट 10 मिनट हिँड्दाखेरि नै खुट्टा थाकेर आउँछ। अब के गर्नु सकिँदैन, यस्तै भइयो, के गर्नु त अब दुःखै पाउनु लेखेको रहेछ भनौँ न अहिले चाहिँ।
है, दुःख पाउनु लेखेको रहेछ होइन?
हजुर
देशको सेवामा बिताइयो, देशलाई दुःख पर्दा हिँड्ने खुट्टाहरू आज बैशाखी लिएर आफ्नै जीवनलाई दुःख पर्दा पनि सहारा बन्न सकेको छैन होइन?
हजुर, धेरै गाह्रो भएको छ अहिले। अहिले त अब बैशाखीको भरमा हिँड्नुपर्छ, धेरै हिँड्यो भने 5 मिनट 10 मिनट हिँड्ने, त्योभन्दा सकिँदै सकिँदैन, फेरि आउने बसिहाल्ने हो।
16-17 वर्ष पछाडि देशको सेवा त सकियो, तर उहाँको जीवनको सङ्घर्ष भने अझै सकिएको थिएन।
आलु खाने हो? आलु खाने। साग खाने नखाने?
परिवारको राम्रो भविष्य बनाउने सपना बोकेर उहाँ पोर्चुगल पुग्नुभयो।
अब पोर्चुगल गएपछि सबै परिवारलाई एकपल्ट 2 वर्ष बसिसकेको थिएँ।
ए 2 वर्ष भइसक्नु भएको थियो होइन?
हजुर, अनि त्यहाँ बसेर आएपछि घर परिवार सबै लिएर जान्छु भनेर आएको थिएँ।
ए
आउँदाखेरि चाहिँ अब यहाँ अहिले यस्तो भयो भनौँ न।
ए
अब कतिखेर अब खुसीकै थिएँ, अब केही हुन्छ होला, जागिर खाँदा पनि केही नभएको, अब पछि बाहिर गएपछि त केही हुन्छ होला भविष्यको लागि, घर बच्चा घर परिवार राम्रो सक्दिनँ।
कहिलेकाहीँ जीवन सामान्य लागिरहेको हुन्छ, तर ठिक त्यही बेला भाग्यले सबै कुरा बदलिदिन्छ।
ल अब जुन तपाईँको चलिरहेको जीवन थियो, एउटा राम्रो सुन्दर जीवन, एक्कासी यस्तो भयो होइन, त्यो जुन एउटा घटनाले यहाँसम्म पुर्याइदियो, त्यो घटनालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर हजुर हजुर, त्यो दिन दसैँ लागेको रहेछ भनौँ न।
हजुर
बिहानै 11 बजी निस्केको घरबाट।
हजुर। तपाईँहरू दुईजना।
हजुर, हामी भनौँ न दुईजना परिवारै निस्क्यौँ, दमक गयौँ।
हजुर हजुर।
दमक गएर डाइभिङ सिक्दै थिएँ म।
हजुर।
डाइभिङ सिकेर सकेर पनि हामी फर्क्यौँ।
हजुर।
12 बजीको डाइभिङ सिकेर हामी 12:30 बजीतिर फर्क्यौँ।
हजुर।
परिवार पनि छ पछाडि मेरो, अनि म पनि परिवार र म चाहिँ आइरहेको थियौँ।
हजुर। हजुर।
हामी आयौँ, अनि आएर जाँदै गर्दाखेरि चाहिँ हामी पूर्व जाने पर्ने भयो, बिर्तामोडतिर जानुपर्ने चाहिँ हामीले चन्द्रगढी जिल्ला जान हिँडेको हो।
हजुर। हजुर। हजुर।
तर हामी अब बिर्तामोड गएर बसौँ एकछिन भनेर बिस्तारै जाँदै थियौँ। धेरै स्पिड थिएन भनौँ न, मोटरसाइकल पनि 20-30को स्पिडमा गइरहेको थियौँ।
हजुर। हजुर।
अब के हुन्छ, दशा लाग्छ भने त कसलाई थाहा हुन्छ र, भाग्यमा अब लेखेको त्यही थियो होला।
हो, थाहा हुँदैन। हजुर।
हामी गइरहेको थियौँ। म त्यही कन्काई पुलको छेउ पारिपट्टि जाँदाखेरि चाहिँ बसहरू एकदम लाइनमा बसिरहेको थियो।
हजुर। हजुर।
के भएछ भनेर जाम भएको रहेछ। जामले बसिरहेको गाडीहरू, जाम लागिरहेको गाडी ठाउँबाट ओभरटेक गरेर एउटा कार निस्क्यो। मैले साइड लाइटबाट हेरेको देखिरहेको छु, फुत्तै निस्क्यो।
हजुर।
मेरो पछाडि पछाडि ट्रक आइरहेको थियो, ग्यास, यो रिजल्ट ग्यास भन्ने
ट्रक चाहिँ कुन ट्रक, कस्तो खालको थियो? रिजालको ग्यास बोकेको ट्रक, सिलिन्डर बोकेको वाला ट्रक होइन?
ट्रक, सिलिन्डर बोकेको होला हजुर, त्यो आइरहेको थियो। त्यसले चाहिँ त्यो ट्रकले चाहिँ कारलाई हान्यो।
ट्रकले कारलाई हान्यो। हजुर।
पहिले पहिले हात उयो गर्ने, त्यो तार निकाल्नु।
म चाहिँ आफ्नै बाटो फेरि गइरहेको थिएँ। फेरि मलाई पनि, म गइरहेकोलाई मलाई पनि पछाडिबाट हानिदियो।
एक क्षण र त्यो क्षणले जीवनको पुरै दिशा नै फेरिदियो। सपना बोकेर हिँडेको यात्रा अचानक पीडाको यात्रामा बदलिदियो।
भनेको एकैछिनमा कारलाई हान्ने बित्तिकै तपाईँलाई हानिदिइहाल्यो होइन?
हानेपछि अनि के भयो भन्दा म पनि बेहोस भएँ,
हजुर।
मलाई थाहा भएन।
हजुर।
त्यो कारलाई त हान्यो हान्यो, कारको मान्छे के भयो कसो भयो त्यो अब थाहा त भएन।
हजुर।
तर पछि नै सुन्दाखेरि चाहिँ कारको दुईजना चाहिँ एक्सिडेन्ट भएर मृत्यु भयो भनेर सुन्नुमा आयो।
हजुर। मृत्यु भयो।
अनि त्यस्तै भएर त्यो कारको मान्छे चाहिँ सकियो दुईजना। अनि त्यो कारको मान्छेलाई हानेपछि मलाई पनि हान्यो भनौँ न, त्यो ट्रकले फेरि मलाई पनि हानिदियो। म मोटरसाइकल जाने थिएँ, मलाई पनि हानिदियो पछाडिबाट। हानिदिएपछि मलाई पनि अब रोडमा पसार्यो, थाहा पत्तै भएन। अब मलाई पनि मऱ्यो भनेर बाटोमै छोडिदियो।
ए है।
अब मऱ्यो कि बाँचेन पछि मैले टाउको उठाएपछि मात्रै अनि ए यो त मरेर रहेछ भनेर उठाएर मलाई त्यहाँबाट चाहिँ हस्पिटलसम्म पुर्याउने काम गरियो।
यता हाम्रो जुन भाउजूलाई चाहिँ केही याद छ त्यो घटना?
त्यस्तो धेरै त मलाई पनि याद त छैन खासै त।
तपाईँ पनि बेहोसै हुनुभयो है?
झड्याममा एकैचोटि झड्याम भयो, कालो पुरै अँध्यारो देख्यो।
अब हुँदैछ हान्दैछ भन्ने त्यस्तो खालको केही फिल भयो कि एक्कासी हिँड्दा हिँड्दै हानिदियो होइन?
त्यस्तो एक्कासी एकदम अँध्यारो झ्याप्पै भयो, झ्याप्पै भयो।
गडाम गुडुङ भयो होइन?
एकछिन पछाडि चाहिँ यसो हेर्दाखेरि चाहिँ खुट्टा लुगाहरू भङ्गै परिसकेको थियो।
ए त्यतिखेर तपाईँ चाहिँ होसमै हुनुहुन्थ्यो?
एकछिन पछाडि चाहिँ म होसमा आएँ।
ए लडेपछि?
होसमा आउँदाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ हात यो फुटेको देखेँ, ए काटेछ भन्ने भयो।
हजुर।
अनि त्यो खुट्टाको चाहिँ यादै भएन। अब उठ्छु म हेर्छु भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ मेरो खुट्टा चाहिँ पुरै पड्याङ पुडुङ भएको रहेछ, पुरै ब्लडै ब्लड भएको थियो।
खुट्टै छैन, सबै पड्याङ पड्याङ भाँचेको छ है?
अनि उहाँलाई हेर्दाखेरि चाहिँ देखिनँ मैले, हेरेको।
ए हेर्नु चाहिँ भयो।
अनि जब एम्बुलेन्स आयो, एम्बुलेन्स आएपछि चाहिँ गाडीमा हाल्ने बेलामा चाहिँ यसो टाउको माथिल्लोपट्टि हुँदाखेरि चाहिँ अब
हजुर। एउटै एम्बुलेन्समा जानुभयो तपाईँहरू दुईजना?
हामीलाई लगेन, उहाँ छैन भनेर चाहिँ मलाई मात्रै गाडी उहाँको हो।
ए, श्रीमान चाहिँ बितिसक्नुभयो भनेर तपाईँलाई मात्रै लान खोज्दै थियो?
हजुर, जापानी त्यो यसरी हात टेकेर अनि पल्टिन खोज्दाखेरि चाहिँ है जिउँदो रहेछ भनेर चाहिँ फेरि अर्को एम्बुलेन्स बोलाएर मैले त्यतिखेर सँगै
हजुर। ए, भनेपछि तपाईँहरू अलग अलग एम्बुलेन्समा जानुभयो है?
अलग अलगै हो, सँगै लैजानु भन्दाखेरि पनि त्यो ठाउँ थिएन कि, एउटा मात्रै रहेछ, मिल्दैन भन्यो। अनि म आज लगेर फर्स्ट मलाई उहाँ हस्पिटल पुऱ्याइसकेपछि एकछिन पछाडि चाहिँ उहाँलाई ल्याएको।
ए, कति समय पछाडि तपाईँलाई यो मेरो यो अवस्थामा छु, मलाई यो कुराहरू भयो, अब मेरो यस्तो भयो, श्रीमतीलाई चाहिँ यस्तो भयो भनेर होस चाहिँ तपाईँलाई कति महिना पछाडि आयो कि कति दिन पछाडि आयो कि कसरी कस्तो भयो यो हुँदाखेरि भनेको?
यो दिनको कुरा नलैजाउ न भाइ, मलाई दिनको भन्ने कुरो नै थाहा छैन। यो त महिनामा गयो क्या, 2.5 महिना पछाडि,
है, त्यो
2.5 महिना पछाडि मात्रै मलाई होस आएको।
दुर्घटना भएको होइन?
हजुर, दुर्घटना भएको 2.5 महिना पछाडि मात्रै मलाई होस आएको। त्यतिखेर चाहिँ म होसमा आउँदाखेरि चाहिँ, अनि म होसमा आएपछि मलाई त्यतिखेर मात्रै थाहा भयो कि ए मेरो त यस्तो पो भइसकेको रहेछ भनेर मैले भाइलाई देखाउँ त मेरो कस्तो रहेछ भनेर, हेर्नु त कस्तो भएको छैन, मलाई थाहा नै छैन।
ल,
यो सबैलाई अब पछि मात्रै थाहा भएको कुरो। ल हेर्नु मेरो के भएको रहेछ, ए यस्तो भएको छ, ल हेर्नुहोस् खुट्टा काटियो त्यहाँबाट।
ओ my God, खुट्टा काटियो है? यो खुट्टा काटिसकेपछि मात्रै होस आयो।
यो खुट्टा काटिसकेपछि पछि यो खुट्टा काटेको पनि अझै 15-20 दिन पछाडि बल्ल त होस आएको।
मजाले त्यतिखेर पनि मजाले क्लियर चाहिँ होस आएको थिएन, सँगै अहिले जस्तो चाहिँ मजाले चाहिँ भएको थिएन त्यतिखेर पनि।
खुट्टै काट्नु पर्यो है।
खुट्टै काट्नु पर्यो। कतिखेर कहाँ लगे, कसो गरे, कहाँ लडायो, कहाँ सुतायो, कहाँ खुवायो, के गरे, मलाई त्यो थाहा पनि भएन।
त्यतिखेर
पछि म होसमा आउँदा चाहिँ मेरो यो खुट्टा छैन रहेछ भन्ने त्यतिखेर थाहा भयो।
अब त्यो होसमा आउँदाखेरि श्रीमतीलाई चाहिँ के भयो होला भन्ने त्यस्तो कस्तो खालको फिल भयो तपाईँलाई?
त्यतिखेर चाहिँ म होसमा आउँदाखेरि चाहिँ श्रीमती पनि छेउमै हुनुहुन्थ्यो होइन, बाँचेकै रहेछ भन्ने मैले त्यतिखेर सोचेँ।
जस ऊ पनि बाँचेकै रहेछ भन्ने फिल भयो। हजुर।
अनि पछि होस के अरे श्रीमतीलाई यसो हेरेको, श्रीमती छ, म पनि छु, कहाँ छु भनेर हेर्दाखेरि हस्पिटलभित्र। श्रीमतीको खुट्टा त्यस्तो भएको चाहिँ मलाई अब यो आफ्नो थाहा पाएपछि पछाडि धेरै पछाडिमा थाहा भएको, त्यो पनि खुट्टा अब पाङ्रा छैन, पाङ्रा फुटेको हो, खुट्टा यसरी हड्डी अर्को हड्डी लाएर जोडेको भनेर उसको खुट्टा अनि सिधाको सिधा मात्रै हुन्छ है भन्थ्यो कि त्यहाँनिर मैले सुनेको।
हो, ए ए ए
अनि पछि हामीले ट्राई गऱ्यौँ, त्यहाँको नर्सहरूले पनि ट्राई गर्नुभयो, सिधा हुन्छ कि भनेर, के अरे बाङ्गिन्छ कि भनेर धेरै खेलाउनु भयो, धेरै के अरे थेरापीहरू गर्नुभयो,
थेरापीहरू
हजुर।
तर उहाँको खुट्टा चाहिँ के भयो त सिधाको सिधै भयो।
सिधाको सिधा
तपाईँको पनि यो सिधा हुँदैन, एकचोटि देखाइदिनु न मिल्छ भने है।
मिल्छ,
उहाँको चाहिँ यो यस्तो यहाँनिर अनि यो साइडमा हड्डी पनि छैन भनेर डक्टरले यही साइडपट्टिको काटेर लगाउनु भएको, हड्डी तासेर लगाएको भन्ने कुरा भएको थियो।
हड्डी काटेर लगाएको
पछि उतापट्टि काट्ने भनेको थियो, त्यताको अब राम्रो चाहिँ बिग्रिन्छ भनेर यतैपट्टि लगाउनु भएको थियो। तर यो चाहिँ जस्ती भर्खरै पनि चेक गर्दाखेरि चाहिँ जस्तो लगाएको त्यस्तै नै छ। यो रिपेयर भएको छैन, राम्रो भएको छैन।
भनेको त्यो रिपेयर भएको छैन। हजुर
यसलाई चाहिँ फेरि पनि लगेर चाहिँ अपरेसन गरेर फेरि लाउनुपर्छ भन्ने कुरा भएको थियो।
हजुर
त्यही त हो नि, आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ त्यत्तिकै छ, रहेको छ। अब स्टिल जस्तोको तस्तै छ। अब यो उहाँको जस्तो हुनुपर्ने राम्रो भएको छैन, पहिलाकै अवस्थामा छ भन्ने कुरा चाहिँ डक्टरहरूले गर्नुभएको थियो।
हजुर।
अब यहाँ लगाएको हड्डीहरू चाहिँ जोडिनेहरू नै केही भएको छैन। अलिकति हिन्डुल गर्दाखेरि अब सुन्निनेहरू नै दुख्नेहरू नै हुन्छ, समस्या छ।
भनेपछि यसको अझै पनि यसको उपचार चाहिँ अझै पनि गर्न बाँकी नै छ होइन?
उपचार उहाँलाई फेरि गराउनै पर्ने छ अवस्था।
ए, यो के ठिक हुन्छ भनेको छ त?
ठिक भन्नाले मतलब अब यो यस्तो हड्डी चाहिँ जोडिएर दह्रो भइदियो भने यसो टेक्न त भयो नि त, टेकेर यसो यो हिँड्नलाई चाहिँ अलिक सजिलो हुन्छ।
ए, अहिले तपाईँले यसरी भुइँमा राखेर टेक्न मिल्दैन है?
मिल्दैन, अलिक उचाल्ने हो।
टेकिन्छ, वेट केही हुँदैन कि के उसले अब त्यो टेकेको नटेकेकै थाहै पाइँदैन।
ए, वेट हुँदैन।
दुर्घटनाले त केवल शरीरमा चोट दियो, तर न्यायको प्रतीक्षाले भने मनमा चोट लागेको छ।
त्यो ठक्कर दिने जस्तै गाडीले त तपाईँहरूको उपचार त गर्यो होला नि त।
ठक्कर दिने गाडीले उपचार पहिले चाहिँ गर्छु भनेको थियो अरे, पछाडि गरेन।
हजुर, उपचार गरेन है?
गर्ने होइन, पहिले चाहिँ 1-1.5 लाख कति दियो, त्यो 1-1.5 लाखले अब कहाँ हुन्छ र?
हजुर
यो अब खुट्टै काट्नुपर्ने, यो हात भाँचेकै स्टिल हाल्नुपर्ने, यो औँलै काट्नुपर्ने, अब मेरो परिवारको यो भुँडा गएको छ, अब हड्डी हाल्नुपर्ने, अब मेरो टाउकोमा पनि चोट छ, यो टाउकोमा अब टाउकोकै उपचार गर्नुपऱ्यो।
हजुर हजुर। जुन जसले तपाईँलाई यो अवस्थामा पुर्यायो त्यसले पनि अझैसम्म तपाईँको खर्च धरी पनि दिएन है।
हजुर, दिएको छैन अहिलेसम्म, नदिएर त यस्तो अवस्थामा छौँ त। यो अब स्टिल निकाल्नु पर्ने हो त, अब यो स्टिल लगाएको 1 वर्ष 2 वर्षमा निकाल्नु पर्ने, 6 वर्ष भइसक्यो।
जस तपाईँले यो खर्च नदिइसकेपछि तपाईँले एउटा कानुनी लडाइँ लड्नुभयो मैले पाउनुपर्छ भनेर, अनि तपाईँले त्यो कानुनी लडाइँ जिल्ला अदालतबाट जित्नु पनि भयो होइन।
हजुर हजुर हजुर
त्यस पछाडि फेरि उसले चाहिँ पुनरावेदन अदालतमा म दिन्न भनेर फेरि उसले रिट हाल्यो।
हजुर, त्यही त्यसरी नै पुनर्वेदनमा रिट हाल्यो।
हजुर।
अहिलेसम्म त्यो मुद्दा कहाँ पुऱ्याएको छ, के गरेको छ अहिलेसम्म मलाई पनि खबर छैन।
मुद्दाको छिनोफानो केही छैन, लागेको खर्च पनि।
मुद्दाको छिनाफिना पनि अहिलेसम्म थाहा पत्तो छैन, लागेको खर्च पनि दिएको छैन।
अनि यो कसरी तपाईँहरू जस्तै अब यत्रो धेरै खर्च कहाँबाट कसरी यो जुटाएर चाहिँ जस यहाँसम्म आइपुग्नु भयो?
अब यो खर्च त अलिअलि घर परिवारबाट अलिअलि यताउति सहयोग गर्दै, दाजुभाइबाट सहयोग गर्दै गरियो।
हजुर हजुर
लास्टमा अब हस्पिटलमा त त्यसरी निस्किनु त दिँदैन, बिल नतिरी त बिलमा पैसा त धेरै उठेको थियो।
हजुर हजुर
त्यसको लागि चाहिँ मेरो जेठो दाईको अलिकति जग्गा थियो, त्यो जग्गा चाहिँ धितो राखिदिएर, धितो पास गरेर उसलाई दिएर हस्पिटललाई, अनि मात्रै मलाई छोडेको त्यहाँबाट।
हजुर हजुर हजुर। हस्पिटललाई है।
कहिलेकाहीँ घाउहरू शरीरमा मात्र हुँदैनन्, अन्यायले त मनमा पनि घाउ बनाउँछ।
यो अवस्थामा पुग्दाखेरि तपाईँको अब जति क्षति भयो भौतिक रूपमा त्यो त उसले फिर्ता दिन सक्दैन होइन, तर जुन तपाईँको यो लागेको जस्तो तपाईँको उपचार खर्चदेखि लिएर तपाईँको जति पनि पाउनुपर्ने कुराहरू चाहिँ अझैसम्म नपाउँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यो चाहिँ नेपाल सरकारले, अब सरकारले केही पहल गरिदिएर मेरो क्षतिपूर्ति चाहिँ यसो मिलाइदिएदेखि हामीलाई जस अलिक ठुलो सहयोग हुन्थ्यो कि।
हजुर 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 हजुर
ऋण पान तिर्दै, अब ऋण लागेको छ, दाइको जग्गा राखेको छु धितो, त्यो अब कमसेकम के अरे हस्पिटलको बिल मात्रै तिर्न पाएदेखि
हजुर हजुर।
अब हस्पिटल नै धेरै अब ग्याङ ग्याङ गरिराखेको हुन्छ, गरिराखेको हुन्छ, जति पनि गरिराखेको हुन्छ, मेरो ऋण कहिले तिर्छ भनेर। अब त्यो तिर्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो। नेपाल सरकारले अब त्यति गरिदिएदेखि चाहिँ मलाई ठुलो गुण लाग्ने थियो भन्नेतिर म गइरहेको छु नेपाल सरकारसँग।
त्यो जुन मुद्दा छ तपाईँहरूको, त्यो मुद्दा चाहिँ मतलब कति वर्षसम्म अहिले केही त्यसको केही टुङ्गो छैन है?
त्यसको केही टुङ्गै छैन अहिलेसम्म, त्यो खबर पनि आएको छैन। अब चिठी आउँछ भन्छ घरमा, अहिलेसम्म चिठी पनि आएको छैन, केही पनि आएको छैन। अब खबर पठायो भने खबर पनि अब अहिलेसम्म खै के पाइएको छैन। बहुत गाह्रो भयो त अहिले त।
अन्याय परेको मान्छेलाई पनि न्याय माग्ने ठाउँ छैन, न्याय पाएको पनि छैन र पाउने आश पनि छैन भनेपछि यो देख्दा तपाईँलाई कस्तो लाग्छ
यो देख्दा त मलाई त यो देशमा न्याय नै छैन कि जस्तो पनि लाग्छ कहिले कहिले त त्यस्तो लाग्छ।
है?
अब अहिले आएर चाहिँ अब नयाँ सरकार आयो भनेका छन्, नयाँ सरकारले चाहिँ के गर्नुहुन्छ कि आश छ, ठुलो आश राखेको छ अहिले नयाँ सरकारसँग चाहिँ।
हजुर, भन्ने आश छ है।
प्रश्न अझै उस्तै छ, दुर्घटनाको जिम्मेवारी कसले लिने?
त्यो बेलामा अब पहिले उमेर हुँदैन त भाइ, घरमा के के गरिन्थ्यो र यता उता मुढा पनि बोकिन्थ्यो क्या, ठुल्ठुलो मुढा पनि बोकेर यता र उता पल्टाइन्थ्यो, लाइन्थ्यो, लगिन्थ्यो भनौँ न। त्यस्तो फौजी मान्छे अब त्यो सानोतिनो काम के गर्ने भने ठुल्ठुलो काम पनि गरिन्थ्यो नि, यताउता गरिन्थ्यो।
फौजी मान्छे हो नि त तपाईँ त।
अहिले पो आएर धेरै दुःख पाइयो त भाइ। अहिले त के अरे घरको आँगन पनि अब परेको विदेश जस्तो भइसक्यो, वारिपारि गर्नु नसक्ने भइयो, धेरै गाह्रो भएको छ नि त भाइ अहिले त। हजुर, मरि पनि गइरहेको छैन, मरेर अब गए त केही नै हुन्थ्यो होला। बाँचिएको छ भनौँ न, बाँचिएको छ भन्दा बाँच्यो के बाँच्यो भन्ने अब यस्तो दुःख छ, के गर्नु सकिँदैन। छोराछोरीलाई के गर्छु भन्यो भने त्यो पनि सकेको छैन, के गर्छु भने त होइन। अब छोराछोरीले चाहिँ के गर्छ कि भन्ने चाहिँ सोचाइमा भइसक्यो। अब आफूले गर्नु सक्दिनँ, नभएपछि छोरी अब 17 वर्ष त भयो नि, अब त्यो अझै उमेर पुगेको छैन, के गर्छ कि भन्ने पनि अझै धेरै छ त। अब अहिले त मलाई के गर्नु गाह्रो छ नि भाइ। अब त्यही पेन्सन आउँछ त्यो 15,000, त्यसले के हुन्छ र? अब सरकारले चाहिँ के हेर्दैदेखि हुन्थ्यो भन्ने सोचाइ त छ मलाई। अब नेपाल आर्मीले त कमसेकम के भएपछि अपाङ्गसँग भएपछि उनीहरूले भत्ताहरू दिन्छन्। हाम्रो सशस्त्रमा चाहिँ के भयो त, सशस्त्रले चाहिँ भत्ता अहिलेसम्म दिएको पनि छैन, न नेपाल सरकारले दिएको छ, न मलाई यता जागिरपट्टिबाट दिएको छ, कहीँबाट केही पनि भएको छैन भाइ। कति भन्दा पनि भएन, अब कहाँ गएर भन्दा चाहिँ हुन्छ त। अब यो
हजुर चाहिँ जेठी छोरी नि, सपना चाहिँ के थियो नानी?
हजुर। सपनाहरू त धेरै नै थियो, धेरै नै देखेको थिएँ। अब घरको अवस्था अलिक यस्तो छ, तपाईँले पनि देख्नुभएको छ होइन। अब मम्मी बाबा पनि सक्नुहुन्न, बहिनी पनि सानै छ, अलिक गर्न सक्ने भनेको मै छु। अब घरको सबै थोक गर्ने भनेको मै नै हो। छोरा जस्तै भएर मैले नै गर्नु परेको छ सबै थोक होइन।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म अहिले 17।
17 वर्ष पुगिसक्नुभयो है।
हजुर।
सपना चाहिँ, सपना 17 वर्षमै अब त्यत्रो ठुलो सपना बोक्ने मान्छे अब खासमा त्यत्रो ठुलो सपना छैन।
हजुर छैन, अब अहिले त पढ्दै नै छु, अब भर्खर 11को इक्जाम दिएर बसिरहेको छु। अब 12 सकेपछि चाहिँ हेरौँ अब के हुन्छ, अब पछि गएर अब यहीँ बसेर केही गरिन्छ कि।
पहिले सपना जस्तै बाबा मम्मीहरू, बाबा त्यतिखेर पोर्चुगल जानुभएको थियो, युरोप जानुभएको थियो होइन, राम्रो कमाउँदै हुनुहुन्थ्यो।
हजुर।
त्यस पछाडि त सपना हुन्छ नि त, म अब चाहिँ यस्तो बन्छु, यो पढेर चाहिँ यस्तो बन्छु भन्ने एउटा सपना हुन्छ नि त।
हजुर।
के सपना थियो त्यति बेला चाहिँ?
त्यतिखेर चाहिँ मेरो एयर होस्टेस बन्ने सपना थियो।
एयर होस्टेस बन्ने सपना थियो।
हजुर, एकदमै थियो।
अहिले त अब त्यो सपना भन्दा पनि अहिले बाध्यताले
अहिले त छैन अहिले।
सपना मरिसक्यो होइन।
हजुर। सानो हुँदाखेरि त अब मम्मी बाबाले मलाई धेरै नै गर्नुभएको थियो होइन। अब मैले त सानोमा धेरै नै सुख पाएँ, बहिनीले त अलिक दुःख नै पायो। अब मम्मी बाबा यस्तो भएपछि त अब धेरै नै गाह्रो हुँदो रहेछ भनौँ न।
यस्तो हुन्छ भन्ने त लागेको थिएन नि है लाइफमा।
लागेको थिएन। अब सबै थोक अब बाबा विदेश गएपछि सबै थोक राम्रो हुन्छ भनेर सोचेको थियौँ होइन। राम्रो त भइरहेको थियो, बिचमा अब भनौँ न यस्तै नै भइगयो।
दैव लाग्यो होइन, दैवभन्दा ठुलो त के छ र।
हजुर। हजुर।
यसले पनि पाठ त धेरै सिकाउँछ नि त, मान्छेलाई अझै परिपक्व बनाउँछ होइन।
हजुर।
कस्तो फिल आउँछ अहिले?
अब
अलिक परिपक्व भयो जस्तो लाग्छ आफूलाई होइन?
लाग्छ एकदमै।
जिम्मेवारी के हो भन्ने कुरा,
हजुर। अब सबै जिम्मेवारी म माथि उठेको छ होइन, बहिनी पनि सानै छ, अब म छोरा जस्तै भएर अब गर्नुपर्छ। अब 12 सकेपछि चाहिँ अब विदेश गएर नै अब के गर्छु भन्ने सपना छ।
विदेश गएर कमाउँछु अनि परिवारलाई सुख,
हजुर, परिवार, हजुर, परिवारलाई सुखसँगले राख्ने, बहिनीको भविष्य बनाउने, त्यही नै छ।
कुनै दिन आफ्नो एयर होस्टेस बनिने सपना बोकेको मान्छे अहिले एयर होस्टेस त कहाँ हो कहाँ, अब एयर होस्टेस नभए पनि एयरप्लेन चढेर चाहिँ विदेश जानुपर्ने भयो होइन।
हजुर। हजुर।
यो घरका भित्ताहरू पुराना छन्, खाँबाहरू ढल्न आँटेका छन्, तर यहाँ बस्ने मानिसहरूको हिम्मत भने ढलेको छैन।
मेरो घर हेर्नु यस्तो छ होइन, यो अब कहिले भत्किन्छ कहिले के होला भन्ने पुरानो घर छ, पानी चुन्छ, यो थोत्रे घर भयो, कहिले सर्प पस्छ कहिले के हुन्छ, धेरै गाह्रो छ बस्नलाई।
हजुर हजुर हजुर
अब अलिकति जग्गा बेचेर अलिकति जग्गा राखेको छु, त्यसको लागि चाहिँ यो सानो घर यसो पानी छल्ने सानो घर बनाउनु पाएदेखि चाहिँ राम्रो, सबैले सहयोग गरेर बनाउनु पाएदेखि सानो एउटा घर बनाउनु पाएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो।
हजुर
मेरो परिवार पनि छ, परिवारलाई अब मेरो श्रीमती दुईवटा छोरी छ, एउटा छोरी ठुलो छोरी त पढ्दैछ 11मा, सानो छोरी भर्खर 2मा पढ्दैछ। सानो छोरीलाई के थाहा र, उसलाई पानी आएको के कहिले के हुन्छ कहिले के हुन्छ, उसलाई नि अब सानो छोरीलाई डर हुन्छ। अब त्यसलाई राख्नुलाई भए पनि एउटा सानो घर बनाउँ पाऊँ भने चाहिँ म एउटा आम जनताहरूसँग आम उपभोक्ताहरूसँग विनम्र अनुरोध गर्दछु होइन। के भन्ने भाइ, अब हेर्दाखेरि त मलाई यस्तो भएको अनुसारले त अब मलाई जुन गाडीले हान्यो उहाँले त मलाई पाल्नुपर्ने हो खास भने, तर के गर्ने, मैले अब जति सक्नुहुन्छ त्यति त आफूले लागेको खर्च त उहाँले दिनुपर्ने हो, अहिलेसम्म दिनुभएको छैन।
पर्ने हो।
त्यो दिएदेखि चाहिँ मलाई धेरै राम्रो हुने थियो। अब त्यो दिएर मलाई अलिकति सहयोग गरिदिएदेखि उहाँले पनि, त्यसको लागि चाहिँ उहाँसँग पनि म विनम्र अनुरोध गर्दछु।
जीवन चाहिँ कस्तो के जस्तो लाग्छ, आफ्नो जीवन के रहेछ, जीवन के हो जस्तो लागिरहेछ तपाईँलाई?
यो जीवन त जस्तै भाइ मैले त सोचेँ भन्दा पनि फरक किलो भयो।
हजुर।
जस्तै अब हामी एउटा झर्नामा पानी झरेको देख्छौँ नि, त्यो पानीमा देख्नलाई पो राम्रो छ त, कति राम्रो माथि झर्नाबाट झरिरहेको छ तल भनेर, तर पीडा त त्यो पानीलाई जस्तो पानीलाई थाहा हुन्छ नि, त्यस्तै पानीलाई थाहा भए जस्तो त्यो पनि मलाई पनि त्यस्तै थाहा भइरहेछ भाइ।
हजुर। हजुर।
अब पानीलाई माथि झर्नालाई त थाहा छ, माथिबाट पानीलाई तल जाँदैछु भनेर, तल ढुङ्गामा ठोकिँदाको पीडा कति गाह्रो हुन्छ पानीलाई, त्यस्तै भयो अहिले मेरो जिन्दगी पनि त्यस्तै भएछ।
पछारिएको। त्यस्तो भयो है।
पहिले मलाई कति राम्रो थियो, राम्रो हुँदाखेरि अब अहिले यस्तो हुँदाखेरि अहिले मलाई सबैले कस्तो मान्छे रहेछ भनेर भन्न थाल्यो नि त। पहिले पो अब राम्रो थिएँ, सँगै थिएँ, हिँड्थेँ बस्थेँ, राम्रो थियो, पानी जस्तै भएछ जिन्दगी भाइ।
साथीभाइ,
अब साथीभाइहरूसँग हाँसखेल गर्नलाई पनि, छरछिमेकी जानलाई पनि धेरै गाह्रो छ, हिँड्नु सकिँदैन।
छरछिमेक, इष्टमित्र, असहज हुने
अब हेर्नु त मेरो खुट्टा यस्तो छ, म उतै अब यहाँदेखि उतै प्रत्येक जानु सक्दिनँ, वल्लो गाउँ पल्लो घर जानु बेला पनि धेरै गाह्रो छ मलाई।
हो।
अब पहिले त हामीलाई त अरूलाई सहयोग गर्ने होइन, अरूले सहयोग गर्नुपर्ने हामीलाई होइन, हामीले चाहिँ सहयोग गर्नुपर्ने अरूलाई जस्तो लाग्थ्यो पहिले पहिले।
हजुर। हो। तपाईँले है?
हजुर, अहिले आएर मेरो स्थिति हेर्नु त यस्तो भयो, अरूलाई सहयोग त गर्नु कहाँ कहाँ, अहिले आफूलाई मलाई नै सहयोग गर्नुपर्ने भयो सबैले।
हजुर।
अब यस्तो स्थिति आयो, यसो हेर्छु कहिले हेर्छु अरूलाई सहयोग गर्ने ठाउँमा आफैलाई मलाई नै सहयोग गर्नुपर्ने गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्यो।
अहिलेको अवस्था आएको छ पहिलेको अनुसार।
अवस्था त्यस्तै आयो, पहिलेको अवस्था हेर्दा त अहिले त कहाँ कहाँ आकाश पातालको फरक भयो।
कुनै समय देशलाई आवश्यक पर्दा उहाँहरू अगाडि उभिनुभयो। आज जीवनले उहाँहरूलाई नै कठिन मोडमा ल्याएको छ र प्रश्न हामीसँगै छ, अब उहाँहरूलाई साथ कसले दिने?
अब आगामी दिनमा हामीले सक्ने जस्तै तपाईँलाई आवासको लागि अलिकति सहज खालको, जुन अब दुईजना श्रीमान श्रीमती नै अशक्त हुनुभएको छ होइन, त्यसको लागि अब भतिज भएको एउटा हैसियतले अथवा नाताले, एउटा भाइ भएको नाताले थोरै आफ्नो पक्षबाट आफ्नो आर्थिक सहयोग जस तपाईँहरूलाई एउटा घर निर्माण गर्नको लागि नै भए पनि राम्रो होस्, थोरै भए पनि म गर्छु भनेर थोरै मसँग यहाँ छ, यो तपाईँहरूले स्वीकार दिनुहोला है।
हजुर हजुर हजुर,
यहाँनिर झन्डै 45-50 हजार जति छ, यहाँभन्दा धेरै चाहिँ अब मैले पनि सकिनँ होइन, यो तपाईँले लिनुहोला।
यो कथा दयाको लागि होइन, यो कथा त मानवताको लागि हो। यो कथा केवल एउटा परिवारको होइन, हामी देशका लागि समर्पित मानिसहरूलाई कति सम्झन्छौँ भन्ने प्रश्न पनि हो। सायद तपाईँ हाम्रो एउटा सानो सहयोगले उहाँहरूको घरको एउटा सानो इँटा थप्न सक्छ होला। सायद तपाईँ हाम्रो एउटा सानो साथले उहाँहरूको जीवनमा फेरि आशा जगाउन सक्छ होला।
सबै यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ मैले पनि के अनुरोध गर्नुपर्छ भने, हिजोको दिनमा अरूलाई सहयोग गर्दै हिँड्ने व्यक्ति चाहिँ आज यो दिन दशाको कारणले चाहिँ आफै सहयोग लिनुपर्ने अवस्था बनेको छ। यो सबैको घरमा पनि पर्ने कुरा हो। त्यही भएर यो सबैजनाले चाहिँ एक अर्काको दुःखमा थोरै भए पनि साथ सपोर्ट गऱ्यौँ भने चाहिँ उहाँहरूको जीवनलाई पनि फेरि हाँस्न खेल्न बाँच्नको लागि चाहिँ थोरै भए पनि सहायता हुन्छ भनेर मैले थोरै आफ्नो सक्दो आर्थिक सहयोग गरेको छु। र यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले पनि थोरै आफ्नो सक्दो, थोरै धेरै पर्दैन, थोरै थोरै गरेर मैले यहाँ थोरै यहाँनिर क्युआर कोड पनि राखिदिएको छु, यहाँहरूले थोरै त्यहाँनिर सहयोग गरिदिनु होला। के भन्न चाहनुहुन्छ अन्तिममा?
मलाई यति पैसा दिएर धेरै सहयोग गर्नुभयो तपाईँले, यसलाई तपाईँलाई यसमा धेरै धेरै धन्यवाद हामीबाट, हाम्रो परिवारबाट।
हजुर हजुर हजुर।
यस्तै सहयोग अरूले पनि गरिदिएदेखि हाम्रो एउटा सानो घर बनाउन पाएदेखि, मेरो बालबच्चालाई यहाँ कमसेकम ओतलाएर राख्नु पाएदेखि सानो घर बनाएर, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि सहयोग गरिदिनु होला भन्दै अरूलाई पनि सहयोग गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु।
यो चोकको नाम आज पनि भुपु सैनिक चोक नै छ, तर यहाँ बस्ने एकजना सैनिक परिवार अझै पनि आफ्नो जीवनको कठिन लडाईँ लडिरहेका छन्।